1857को म्युटिनी पछाडि 1857मा फर्काउँदा भारतले हामीलाई कहाँ कहाँ फर्कायो? खास गरी मधेस फर्कायो, बर्दिया फर्कायो, बाँके फर्कायो। तर अब यहीँनिरबाट कानुनको व्याख्या सुरु हुने होला नि। तर पश्चिम उत्तरको सिमाना त केही पनि चलेन, चल्या होइन नि। त्यसकारण पश्चिम उत्तरको सिमाना कहाँ हो? सुगौली सन्धिले भन्यो जे हो त्यही हो।
नेपालीले रातभरि लडे चारै प्रहर नसुतिकन, खाना छैन लडी नै रहे भोक पनि नभनिकन, बैरी आई पानी थुन्दा पानी पनि नखाई झन, भोकै तिर्खै पुर्खाले लडे अब हामी के गरौँ भन। हामीलाई नाला पानीको पानी पिउने धोको छ, हामीलाई नाला पानीको पानी पिउने धोको छ।
अरे हम तो आपकी सरहदों पर लड़े हैं। आपके प्रधानमंत्री कहते हैं कि हमने कोई जंग नहीं जीती तब तक जब तक किसी नेपाली का खून नहीं बहा। हमारे भाई मरे हैं आप लोगों के लिए, और जिसने आपके सरहदों की हिफाजत की है मर मर कर, आपने उसी की सरहद पर कब्जा कर दिया। जब है तो गोरखालैंड का आंदोलन जब आप लोगों के देश में चल रहा था तो हमें भी तो बोलना चाहिए था। वो गोरखा भी तो हमारे भाई है, उनके साथ भी तो हमारा रिश्ता है। लेकिन नेपाल के किसी लीडर ने गोरखालैंड के बारे में बोला?
नदी हो भनेर भारतले इन्कार गरेको छ र काली नदी होइन भनेर उसले जब भनेको छैन, उसले यता र उता सारेर त हुने होइन नि त। त्यसकारण हामीले भन्ने होइन नि, हामीले भन्नु पर्यो नि भारतलाई यो काली नदी होइन भनेर प्रमाणित गर्दै म पर गर्छु। तर यो काली नदी हो भनेर हामीले प्रमाणित गर्ने हो वा यो काली नदी होइन भनेर भारतले प्रमाणित गर्ने हो? किनभने यो जमिन त हिजो हाम्रो थियो नि त, यो जमिन हाम्रो थियो। लडाइँमा हामीले हार्यौँ, लडाइँमा हामीले इस्ट इन्डिया कम्पनीसँग हार्यौँ, लडाइँमा हामीले बेलायतसँग हार्या होइन। त्यो कम्पनीले हाम्रो जमिन लुटेको हो, कम्पनीले हाम्रो जमिन जितेको होइन। मेरो घर यहाँ थियो, मेरो घरपट्टि अर्को घर थियो, एउटा व्यापारी आएर त्यहाँ बस्यो, मैले बस्न दिन्न भने, उसको र मेरो लडाइँ भयो, उसका भारी बोक्ने धेरै थिए, मेरा परिवार थोरै थिए, उनीहरूले जिते, उनीहरू त्यो घरमा बसे। घर त मेरै हो नि त, बस्या पो हो त, कम्पनी भने त त्यो हो नि त। त्यसकारण त्यो कम्पनीले गरेको त्यति बेलाको सम्झौता भनेको सन्धि नै होइन, अहिलेसम्म रङ यो भयो, त्यो समझदारी हो। त्यो समझदारीमा तेरो फौज बढी भएको हुनाले, तेरा प्राइभेट सेनाले हामीलाई जितेको हुनाले उसले के लेख्यो त्यहाँ भन्दाखेरि कालीभन्दा पश्चिम अतिक्रमण गर्न नआइज। नेपालले घोषणा गरेको कुरा त्यहाँ के हो? महाराज, नेपालको महाराज काली नदीभन्दा पश्चिम अतिक्रमण गर्न आउने छैनन्। ऊ अहिले पनि महसुस के गरिराखेको छ? जमिन त उसकै हो, बसेको म छु, म बसुन्जेल ऊ अतिक्रमण गर्न आउँदैन। नेपाल लडाइँ हो त्यो, कम्पनी ब्रिटिस इन्डियासँग भएको लडाइँ हो नि त्यो त, 1814को लडाइँ त। इतिहास जे महाकाली भन्दा पश्चिम हामी आउँदैनौँ भनेपछि महाकाली हाम्रो नारा लगाइदिने भयो, महाकाली साझा आधा आधा। कसले लगाएको यो नारा? कहाँबाट भयो महाकाली नदी साझा? सन्धिले भन्छ महाकालीभन्दा पश्चिम अतिक्रमण गर्न नेपाल आउँदैन। अनि हामीले नारा लगाइदिउँ नेपालमा के? महाकाली साझा पानी आधा। विवाद हाम्रो सोभरेन्टीमाथिको हो। सोभरेन्टीमा 1 इन्च र 2 इन्च हुँदैन। सबैले भन्छन् 1 इन्च जमिन छोड्दिन, जमिन 1 इन्च छोड्दिन भने कि सोभरेन्टी छोड्दिन भने? सोभरेन्टी इन्च हुँदैन। त्यसैले जमिन 3 इन्च हुन्छ, तर 3 इन्चभित्र यदि भारत प्रवेश गर्यो भने हाम्रो 3 इन्च सोभरेन्टी मात्रै हस्तक्षेप गरे होइन, इन्टायर नेपालको सोभरेन्टीमाथि हस्तक्षेप गरे हो।
नेपालीले रातभरि लडे चारै प्रहर नसुतिकन, खाना छैन लडी नै रहे भोक पनि नभनिकन, बैरी आई पानी थुन्दा पानी पनि नखाई झन, भोकै तिर्खै पुर्खाले